तर अब फेरि अब कुरा गरिसकेपछि हामीले सबै कुरा क्लियर गर्नुपर्छ होइन। अब केटोको चाहिँ फेरि दुईचोटि घरबार बिग्रेको हो, पहिलो बुढी पहिला भागिदियो है, दोस्रो त्यस्तै त्यस्तै भएर दुईचोटि घरबार चाहिँ बिग्रेको, हामीले त्यो ढाँट्न चाहिँ हुन्न फेरि है।
हजुरको कुन ठाउँ?
पोखरा।
पोखरा।
हजुर, दुईचोटि घरबार बिग्रेको केटो चाहिँ हो फेरि है। ढिकी यसरी ए सरी सरी।
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। देखिसक्नु भएको छ हातमा के छ, पोखरा बाह्रै ज्वेलरको झोला छ भनेपछि पक्का पनि यो झोलाभित्र सुन रहेको छ। यो सुन लिएर हामी मलेखुबाट अझै माथि 2-3 घन्टा लाग्छ अरे माङ भन्ने ठाउँ जाँदैछौँ। त्यहाँ गएर यो पोखरा बाह्रै ज्वेलर्सबाट लिएर आएको सरप्राइजको प्याकेज सुन दिँदाखेरिको आमाको रियाक्सन कस्तो आउँछ त्यो रियाक्सन आज हामीले कैद गर्नेवाला छौँ। जुन रियाक्सन कैद गर्नको लागि बाहिरबाट पठाउनु भएको छ छोरीले। छोरीले तिहारको भाग आमालाई पठाउनु भएको छ। यो तिहारको कोसेली आमालाई दिँदाखेरि आमाको लभ इमोसन मुमेन्ट्स कस्तो कैद गर्न सक्छौँ यो आजको भिडियोमा हामी तपाईँलाई देखाउँछौँ। मनसँग मन जोड्ने क्रममा हामी नेपालभरि नै पुगिराखेका हुन्छौँ। तपाईँ पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर हामी तपाईँको घरमा जाँदाखेरि अनि त्यहाँको रियाक्सन कैद गरेर तपाईँलाई देखाउँदाखेरिको त्यो मजा होइन, रमाइलोपन त्यो हामी तपाईँलाई दिने गर्छौँ। तिहार हामीहरूको एकदम मजाको एकदम रमाइलो चाडमध्ये तिहार, जहाँ देउसी भैलो लिङ्गेपिङ चर्केपिङ खटखट खटखट झन्डा बुर्जा होइन हरेक चिजहरू खेलिने गर्छ होइन। त्यो कारणले गर्दा यो पालिको तिहार तपाईँ हामी सबैको राम्रो अविस्मरणीय रहोस्। ह्याप्पी तिहार पनि भन्न चाहन्छु तपाईँ सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमाहरू आमा बाबाहरूलाई तिहारको शुभकामना। मनसँग मन जोड्नको लागि छोरीको मायाको पोको लिएर आमाको लागि जाँदाखेरिको कथावस्तु के हुन्छ त्यो थाहा पाउनको लागि हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुपर्ने हुन्छ। साथै कुन स्टोरीमा प्र्याङ्क गरिदियोस् जस्तो लाग्छ त्यो टपिक मात्र लेख्नुहोस्, फिल्म बनाउने काम म गर्छु त्यो टपिकमा। ल माङ मलेखु फर्स्ट टाइम हामी सरप्राइज गर्दैछौँ। त्यो बाटो जति धेरै हिँडे पनि माङ पुगेर त्यहाँको रियाक्सन कैद गर्छौँ। अब त्यहाँ जाउँ, हेरौँ के हुन्छ कस्तो हुन्छ सर र अब अगाडि बढौँ। हामी यति बेला मुगलिनबाट अगाडि बढ्छौँ अब मलेखुतिर। मलेखु बजार कटियो, मलेखु बजारबाट अब हामी कम्पनीतिर लाग्दैछौँ है। यहाँ चाहिँ अलिकति कम्पनीसम्म हाम्रो गाडी जान्छ अरे, अनि कम्पनीबाट चाहिँ हामीले गाडी चेन्ज गर्नुपर्ने हुन्छ, अर्को गाडीमा लाग्नुपर्ने हुन्छ। त्यहाँको हामीले भात खाइरहने ठाउँमा बाटो नि सोध्यौँ। अब यो बाटो हामी कम्पनीतिर लाग्दैछौँ मनसँग मन जोड्नको लागि। फर्स्ट टाइम हो हाम्रो यतातिरको सरप्राइज है, कस्तो हुन्छ हेरौँ। यस्तो बाटो है, अब कति टाइम लाग्छ के लाग्छ केही आइडिया छैन हामीलाई है। एकजना साथीलाई अगाडि माथि चाहिँ एउटा गाडी भन्न लगाएको छौँ बुलेरो, त्यो भयो भने चाहिँ हामीलाई अलिक सजिलो हुन्छ। लाग्दैछौँ हामी कम्पनीतिर। बाटो यस्तोमा नरोक न कि अनि तलै उ गर्नुपर्छ त, उ गरेपछि अड्किन्न झन्।
कहाँ कसरी जान्छ त्यसलाई पेलेर?
ल हिँड अब। ओहो राम साइली आफैले ताने जस्तो भयो त। ओहो निका हो कम्पनी, तान तान नन स्टप अब। ओहो यार, के नाचेको यार। ल यो डिलै डिलको बाटो हिँडेछ हामी चाहिँ कम्पनी जानको लागि। कम्पनीबाट माग भन्नुभएको थियो। ठिक छ, नयाँ नयाँ अनुभव भइरहेछ यो सरप्राइजमा हामीलाई। डाँडै हो जस्तो छ, जाँदैछौँ। यत्रो दुःख गरेर आएपछि देवीरामले केटी पाउला कि नपाउला भन्ने कुरा लगाइरहेछ मलाई।
लिएर जाने हो नि जसरी।
लिएर जाने हो। ल अब के हुन्छ हेरौँ।
एक्लो आएपछि कहाँ रित्तो हात त फर्किनु भएन, खाली हात जान त भएन।
खाली हात जानु त भएन। बाटो चाहिँ जे होस् है, यहाँसम्म त ठिकै छ, मजाकै रहेछ। अब ए ससुराली आउने बाटो राम्रै रहेछ।
ससुराली आउनु बाटो राम्रै रहेछ,
अच्छा हो हो, यो ससुराली आउने बाटो चाहिँ गजब रहेछ।
यतिको भए त भइहाल्यो त।
अब माथिबाट कस्तो छ थाहा छैन होइन, अहिलेसम्म चाहिँ गजबै छ।
यहाँसम्म
ल तिहारको सरप्राइज लिएर हामी त माङ भन्ने ठाउँ जाँदै गर्दाखेरि विश्राम लियो एकछिन हामीले बाटोमा। खोला छ्वाङ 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 आवाज आइराखेको छ है, यस्तो हरियाली जङ्गल। अब यो बाटो हुँदै हामी केही बेरमा कम्पनी पुग्छौँ। कम्पनी पुगेर मेरो एकजना साथी छ, उसलाई एउटा गाडी भन्न लगाएको छु। त्यो गाडी चाहिँ भन्यो कि भनेन होइन, त्यो के हुन्छ होइन, त्यसपछि हामीले गाडी चेन्ज गरेर जानुपर्छ। अनि यो छोरीले पठाउनु भएको सरप्राइज आमाको लागि दिँदाखेरिको मोमेन्ट्स हामी क्याप्चर गर्छौँ। यस्तो दामी छ ठाउँ त, आहा खोला सर ल हो हो। हामी यति बेला कम्पनी आइपुग्यौँ है। अझै हामी ऊ त्यो डाँडा जानुपर्छ अरे होइन। अनि यो कम्पनी के मैले सिमेन्ट फ्याक्ट्री होला भन्दै नभन्दै वासिङ कि के सिमेन्ट फ्याक्ट्री रहेछ यो, त्यो भएर यो ठाउँको नाम चाहिँ कम्पनी भएको रहेछ होइन। अब हामी फेरि वहाँ पुग्नु छ। मैले त्यो भएर त्यो साथीलाई चाहिँ गाडी भनिराख है भनेको थिएँ यार, उसले फेरि अलिकति टाइम लाग्ने भयो। मलेखुबाट आउने गाडीमा हामी जानुपर्ने भयो, त्यो कारणले गर्दाखेरि अब हामी कम्पनीमा चाहिँ साथीलाई यहीँ बोलाएको छु। फेरि उता माथिल्लो गेटमा छ अरे, हाम्रो फेरि सानो गाडी त्यहाँसम्म पुग्दैन, गाह्रो। त्यो भएको कारणले गर्दाखेरि ल कम्पनीमा अब त्यो साथीलाई बोलाएको छु। त्यो साथी आएपछि के गर्ने अब हामी प्लान गर्छौँ। ल हामी चाहिँ अब टक्क आइपुग्यौँ। ए भाइ यहाँ है। ल अब दाइको गाडीमा हामी बुलेरोमा माङ भन्ने ठाउँ जाँदैछौँ। अनि मैले धन्यवाद चाहिँ भन्नुपर्छ यतातिर गएर होइन, गाडी मिलाइदिनु भयो नि त दाजुहरूलाई। अब रमाइलो यात्रा हुन्छ बुलेरोमा, गुटुङ टुटुङ टुटुङ। अनि जोस मजै होला जस्तो छ। खोला पनि तर्नुपर्छ अरे यहाँ। ल दाईहरूलाई चाहिँ मुरी मुरी धन्यवाद दाई है, गाडी मिलाइदिनु भयो। अब जस तपाईँहरूले गर्दा अलिक छिटो पुगिने भयो हामी। सकेसम्म आज हामी लमजुङ भ्याउँछौँ भन्ने हो है।
बेलुकामा पर्नुहुन्छ होला।
हजुर एकदम धन्यवाद हजुरहरूलाई, हामी लागेर आउँछौँ दाई है। उहाँहरूले चाहिँ मलाई गाडी मिलाइदिनु भएको थियो, मनबाट नै धन्यवाद। अब सामान चेन्ज हुँदैछ हाम्रो यो गाडीमा, साथी पनि आइपुग्यो। अब यहाँबाट हामी सिधा लाग्छौँ माङ, अनि क्याप्चर गर्छौँ लभ इमोसन मुमेन्ट्स। अब कुनै दिन दिदीको लागि पनि यसरी आउन पाऊँ है यहाँसम्म, कम्पनीसम्म है। जाऊँ होला अब होइन, सबै हाल्यो रेडी? ल अब चाहिँ अब हामी लाग्छौँ टक्क लाएर माङ ढालामा बस्छ देवीराम। ल अब हामी भाइ होइन, अनि दाई देवीराम पछाडि बसेछ। अब यी कम्पनीबाट यसरी हिँड्दैछौँ। यी बहिनीको तिहारको कोसेली आमाको लागि लिएर सिमेन्ट फ्याक्ट्री यहाँबाट लाग्यौँ। अब हामी माङतिर। ठुलो रहेछ यो कम्पनी सिमेन्ट फ्याक्ट्री त, ल कति ठुलो रहेछ। ल यस्तो बाटो, अब ऊ त्यो खोला तर्नुपर्छ। यो खोला तरेर अब हामी अगाडि बढ्नु पर्ने भयो। ल ए उता होइन यता हो।
यता
ए ल यहाँ चाहिँ म पो सरप्राइज भयो। ल हेर्नु बाटो ओ
बाटो त यस्तो राखेको बाटो।
है, भनेपछि त यो त कस्तो गजबको, यो मकवानपुर नि पुग्ने, काठमाडौँ नि पुग्ने, चितवन पनि पुग्ने बाटो रहेछ त होइन।
यतापट्टि चाहिँ यो चाहिँ यो चाहिँ तपाईँको मकवानपुर मनहरी पनि निस्किन्छ।
यताबाट कता? मनहरी।
यो चाहिँ यहीँ गाउँले हो। ए मकवानपुर उता यो निस्किने बाटो यो माथिको देखेको, त्यो माथि पहिरो छ नि तपाईँको, पहिरोबाट हुँदै यो बाटो हुँदै उता टिस्टुङ पालुङ पनि निस्किन्छ।
यो टिस्टुङ पालुङ। ए अनि त नौबिसे झर्न मिल्यो।
उता नौबिसे झर्नु पनि मिल्यो टिस्टुङ पालुङ।
ल
चितवन जाने चाहिँ अघि तपाईँहरूले गाडी राख्यो भने अहिले तलबाट उता दाहिनेतिर लाग्छ।
ए चितवन भण्डारा। दाइ कति वर्ष भयो दाइ बुलेरो?
मैले अहिले भयो 8-9 वर्ष।
हजुर 8-9 वर्ष है यही बाटो।
यतै हामी उता प्रायः उता माथिको बाटो चल्छौँ, यो पारी चितवन निस्किने बाटो
ए ल दाइसँग हिँड्दैछौँ। ल खोला त यो होला त्यसो भए, तर्ने खोला।
होला त यहाँ
आमा हो।
त्यो सारबाट आइदियो।
ल यस्तो बाटो हामी जाँदैछौँ मनसँग मन जोड्नको लागि। ल हेर्नु खोला, राइट भन्नुपर्छ दाइलाई। ओ यो खोला तरेर यो बाटो उक्लेर ल माङ, माङ भन्ने ठाउँ है। माङ भनेको त नेवारीमा त आमा हुन्छ होइन, के भएर माङ राखेको नाम
यो भाइहरूको भाषाबाट चाहिँ फेरि अर्कै होला, के हुन्छ म त्यो त थाहै छैन भाइ, त्यो त म उता काकालाई सोध्नु पर्छ के होला।
थाहै छैन है। नेवारीमा चाहिँ हाम्रो भाषामा चाहिँ आमा हो।
अब के
ओ बाटो त यी खोलाको तिरैतिर यसरी जाँदै। ल यहाँ त माछा नि हुन्छ होला खोलामा।
हुन्छ।
गाउँघरको बाटो रमाइलो। दसैँ तिहार त गाउँघरै रमाइलो हुन्छ क्या दाजु है।
दसैँ त ठिकै हो, तिहार चाहिँ देउसी भैलो बढी खेल्छन्, रमाइलो हुन्छ।
ल हेर्नुहोस् कति दुःख छ मनसँग मन जोड्नको लागि। यसरी ए आमा, ल मजा भयो, रमाइलो भयो। अब पर्सि स्याङ्जा टार जाने बेला पनि यस्तै होला दाइ।
भ्यू चाहिँ गजब देखेछ। गाउँघरतिरको घर कति राम्रो राम्रो हुन्छ यो हेर्नु। आहा, बाटो चाहिँ फेरि वाइल्ड अफरोड, मुस्ताङको भन्दा डेन्जर रहेछ बाटो त अहिले त यो। ल बाटो यस्तो छ है, हिँड्दैछौँ माङको लागि। ओहो ओ हो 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 ओ ल गाह्रो छ हाम्रो काम, गाह्रो छ। ए दाइलाई चाहिँ मान्नुपर्छ, बवाल चलाउनु पर्छ। कति टाइम लाग्छ अब? 20 मिनट अझै। ल खेतीपाती गर्नुभएछ है यहाँ, घाँस दाउरा काटेर भारी बिसाउनु भएको छ यहाँ। ल यस्तो छ, भारी बिसाउनु भएको छ। आहा, बाटो देख्नु भएको छ होला है, यस्तो छ। पहाडै पहाडको बाटो कुद्दैछौँ हामी। कुन ठाउँ रे यो? लाङटा? ए माङटार, माङटारको स्कुल। म सोच्दैछु पछाडि बस्ने हाम्रो देवीरामको हालत के भयो होला। ल स्कुल यो माङटार। गाडी बाटो पुरा बाटो अफरोड, सबै टोटल्ली अफरोड त्यहाँदेखि यहाँसम्म। ल यहाँनिर फोर व्हिलर लगाउनु पर्यो, तानेन। ल है त, तान्यो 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 तान्यो, तान्यो तान्यो, पुरा यस्तो बाटो सब। ल ल हेर्नुहोस्, ल अझै पुगेको छैन, अब केही बेरमा पुग्छौँ हामी। ओ हो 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 ओ ल उफ। अहिले फाइनल्ली अहिले भाइ हामीलाई छोड्न आइहाल्छ नि। माङ आइपुग्यो, माङ। अब यी उकालो छोडेर ओइ अब खेतको कान्ला काल्ला हिँडिन्छ टक्क लाएर झ्याप्प लाएर। देवीरामको ससुराली आउने बाटो गजब छ। देवी के ए ल यस्तो दामी भ्यू देखिन्छ यहाँबाट। आम्मामा, रिसिङ त के हो र होइन,
तर अलिक चिसो हुनपर्ने हो।
रिसिङ भन्दा बवाल ल। आमा हो, माङ भन्ने ठाउँ ल। उफ, यसरी आइरहेछौँ हामी, चल्दैछौँ अब। भाइले हामीलाई लिएर आएको छ साथीले। उफ, ल काल्ला काल्ला उक्लेर आहा ल आनन्द ठाउँ है यार। ल हेर्नु त भट्ट भटमास, कस्तो मजाको दृश्य। आमा हो, दामी ठाउँ। ल आइयो हामी माङ। वाउ,
तपाईँले गर्नुहुन्छ।
ए जाउँ। देवीराम, दुध खान पाइने रहेछ त होइन? दुध होइन, पाडा पाखा ल। अहो ढिकी यसरी। ए सरी सरी। हजुर नमस्कार।
ए नमस्ते नमस्ते,
हजुर नमस्ते।
बसौँ सर, ल बसौँ।
हजुर बसौँ।
घाम चर्को।
घाम चर्को हिट होला।
यतातिर बस्दा
आमा हुनुहुन्छ कि हुनुहुन्न?
हजुर
आमासँग गफ गर्न आएको हामी चाहिँ, आमा बा दुवैसँग। झोला ल्याउ त, बसौँ न त बुवा आमा। सावित्राको घर त्यही त हो नि होइन?
साथी राखौँ
हजुर। खै त आमा कता हुनुहुन्छ?
भित्र चिया बनाउँ। अब
होइन, पहिला गफ गरौँ अनि कुरा गरौँला। आहा ठाउँ है कस्तो गजबको, सयपत्री फुल। यो त डाँडै है ट्याप्पै। यो त पुरै के डाँडा भन्छ
यसलाई
है, गजब लाग्यो ठाउँ त। ल ट्याङ्की डाँडा है, के भन्दै थिएँ मैले, ट्याङ्की डाँडा। 4-5 घन्टा हिँडेर पुगिने। सयपत्री फुल, यस्तो मजाको ठाउँ, लोकल कुखुरा। आहा गजब रहेछ ठाउँ त। ल है हरिप छ ठाउँ त। आमा
हजुर नमस्ते सर।
नमस्कार।
नमस्ते सर।
ल आउनुहोस् त, एकछिन गफ गर्नु पऱ्यो यहाँ सावित्राको। आउनु त। अब नानी बाहिर छ होइन,
हजुर
अनि
त्यहाँ खाना थपिदिने गर है।
यो चाहिँ मेरो भाइ, यो नि बाहिरबाट आएको।
हजुर
उनीहरू दुईजना मन पराउँदो रहेछन्। अब यसरी बुझ्नुहोस्, तपाईँको छोरीको हात माग्न आयौँ हामी भन्ने हिसाबले। अब दसैँ सकियो, तिहारको बेलामा छोरीको हात माग्न आइयो भन्ने बुझ्नु न।
हजुर।
कस्तो भयो दसैँ?
दसैँ राम्रै भयो भन्नु पऱ्यो सर।
उता जाऊ, भित्र जाउँ न, भित्र।
राम्रै भयो है। के छ विचार अब हजुरहरूको, कस्तो छ? कि बाहिरै अरू हेरेर राख्नुभएको छ कि केटो यही हो?
सर थाहा छैन हामीसँग अब हामीलाई चाहिँ
अब तपाईँहरू आमा बाबा भएपछि तपाईँहरूलाई थाहा नभए कसलाई हो नि त?
बाहिर त बाहिर गएर बसेको छ, खै थाहा छैन, खै हामीको।
होइन होइन, तपाईँहरू बिहे गर्नलाई तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हो।
ए त्यो त अब के थाहा छ र, अब हामीले हेरेको केटोले हुँदैन होला, अब नहेरे।
त्यही त, उसले त ऊ हेऱ्यो के, ऊ देखाउनलाई यहाँ लिएर आएको,
हजुर,
के गर्ने अब?
त्यहाँ खाना थप्यो है दुलै मामाहरूलाई।
त्यो भयो भने अब उसलाई नि बोलाउने होइन, कुरा गर्ने भन्ने कुरा हो। के भन्नुहुन्छ?
हामीलाई त के थाहा भयो र सर, होइन छोरीसँग हामीलाई त्यति सम्बन्धमै छैन।
मलाई त थाहा छैन है सर, म अब केही जान्दिनँ, म त पढिया पनि छैन, पढा लेखा पनि छैन म त।
जान्न किन पर्यो छोरीको बिहा गरिदिने कुरामा, हो कि होइन?
मैले त मसँग त पढाइ लेखाइ केही पनि छैन।
हामीलाई दाइजो केही चाहिएन, छोरीलाई टिका दिएर पठाइदिए मात्रै हुन्छ होइन? टिका टालो गरिदिनलाई किन जान्नु पर्यो, किन पढ्नु पर्यो? तपाईँहरूको विचार के छ भन्ने कुरा हो।
त्यो चाहिँ पछि सोधेर सोधखोज गरेर सोध्नै पर्छ सर।
अब उसैलाई
हो
हजुर, सोधखोज सोध्नै पर्छ
सोधेर सोधखोज गर्नुपर्छ,
कि तपाईँहरूको अब कोहीलाई दिने विचार हो कि के हो?
होइन। त्यो चाहिँ भनेको कुरो यस्तो नि सर, अब यस्तो भयो होइन सर, अब यो कार्यकालसम्म चाहिँ माइत घरमा बसियो
त्यस्तो त छैन।
हजुर,
होइन, झन्डै झन्डै नै 22 वर्षको लगभगै उमेर चाहिँ हुनु लाग्यो होला मेरो अनुमानमा होइन।
हो हो,
अब अहिले लगभग विदेश गएको 1 वर्ष लगभग हुन लाग्यो होला मानौँ होइन।
हजुर,
अब 2 वर्षको लागि हिँड्दैछ, विदेशतिर जाँदैछ, जानु चाहिँ अब उतातिर गएर कुन हालत छ, के छ, कसरी काम गरिरहेको छ, के गरिरहेको छ भन्ने कुरा त्यो पनि हामीलाई पनि अब नेपालमा बस्नेले त के थाहा भयो र, आफ्नो कठिनाइ के छ, आफ्नो दुःख पीडा कस्तो छ, कुन कुन छ अवस्था छ, त्यो त हामीलाई पनि त्यति साह्रै जानकारी हुँदैन।
आउनु न, यहीँ आउनु न। हजुर, हो,
र बोल्छौँ छोरीसँग।
हजुर त वडा सदस्य कि के नि भने जस्तो को होइन?
हजुर हजुर हजुर
वडा सदस्य, जनप्रतिनिधि होइन?
हजुर। अनि त्यो त हामीलाई पनि साह्रै ख्याल हुँदैन सर। अब त्यो
त्यही त, अब जनप्रतिनिधिको छोरी माग्न आइएछ हेर्नुहोस् होइन। बसौँ न बुवा, बसौँ, बसेरै अब त्यही त के गर्ने भन्ने कुरा हो।
होइन, ठिक छ, ठिक छ।
आमा बस्नु
हुन्छ हुन्छ। के दियो
भनेपछि
त्यहाँ अड्किएको थियो झुलमा, त्यही भएर ऊ यहाँ अड्किएको रहेछ।
कुन बाबु?
तपाईँ अहिलेकै
अहिलेको कार्यकाल, अहिलेको कार्यकाल
अहिले कार्यकालको त्यही त नि।
अब सिद्धिन लागिसक्यो, 83 लागिहाल्यो, 84मा त चुनाव भइहाल्छ, 82 भयो, 83
84मा त
अब यही 6 महिनाभित्रमा भन्छ नि चुनाव त।
लागिहाल्यो, 84। हजुर,
चुनाव त अब 6 महिनामा होला।
चैत कि फागुनको 21 गते,
फागुनको 21 गते,
खाना राखिदेऊ दुलै त्यहाँ
फागुन 21 गते भइसक्यो।
21 गते निर्णय कागजपत्र घोषणापत्र त गरिसक्यो क्या अरे, अब के के गर्दैछ मन्त्रीमण्डलतिर, अब त्यो त हामीलाई पनि यहाँ बस्नेलाई के थाहा हुन्छ र।
मामाहरूलाई।
तपाईँ कुन दलबाट जित्नुभयो?
मैले एमालेबाट,
एमाले। ए भनेपछि यतातिर एमालेको वर्चस्व हुनसक्छ।
एमाले पनि छ, माओवादी पनि छ, कलाकारी छ, अब सबै दलहरू छ।
हुन त सबै हुने नै भयो। ठिक छ, अब राजनीतिक कुरा भन्दा नि यता घरायसी कुरातिर नै जाउँ न होइन। के छ अब हजुरहरूको विचार होइन? आमा भन्नुहोस् होइन, केटो यही हो होइन? अब
अब त्यो चाहिँ एकचोटि पछितिर बिचमा कुरा सोचेर जानकारी नै गरौँला।
भनेपछि उता कुरा गरेर, तर अब फेरि अब कुरा गरिसकेपछि हामीले सबै कुरा क्लियर गर्नुपर्छ होइन।
हजुर
अब केटोको चाहिँ फेरि दुईचोटि घरबार बिग्रेको हो, पहिलो बुढी पहिला भागिदियो है, दोस्रो त्यस्तै त्यस्तै भएर दुईचोटि घरबार चाहिँ बिग्रेको, हामीले त्यो ढाँट्न चाहिँ हुन्न फेरि है।
हजुर हजुर। हजुरको कुन ठाउँ?
पोखरा, हजुर, दुईचोटि घरबार बिग्रेको केटो चाहिँ हो फेरि है, त्यो ढाँट्नु भएन।
पोखरा। दुईचोटि घरबार बिग्रेको भनिसक्नु भएपछि के कारण, के ढङ्ग, के उसले बिग्रियो त?
हजुर, अब ऊ विदेश थियो के अरे, पहिलो भागिदियो विदेश हुँदाखेरि, दोस्रो अब त्यस्तै त्यस्तै भनौँ न।
ए विदेश भएको। हजुरको छोरो भन्नुभयो कि के भन्नु?
मेरो भाइ
भाइ भन्नुभयो होइन? हजुर दाइ होइन?
हजुर,
हजुरहरू कति दाजुभाइ हुनुहुन्छ?
हामी यति दुईवटा
दाजुभाइ, दिदीबहिनी दुइटा।
दिदी दुईवटा। हजुर
ल ठिकै छ, पछितिर यसो कतैतिर फेसबुकतिर भेटेर यसो जानकारी दिएर कुरातिर भइहाल्छ होइन र?
हजुर,
त्यो भनेको कुरो सामान्य कुरो, केही ठुलो कुरो भएन होइन।
हजुर
ठिक छ, उहाँको पनि दुई दुईचोटि घरबार बिग्रिसकेपछि बिचरा उहाँलाई पनि केही विचार त होला दिमागमा छ नि, छ कि छैन, आफ्नो मन्तव्य कुरा त भइरहन्छ।
हो। तर अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि बुवा, दुईचोटि घरबार बिग्रिसकेको मान्छेले फेरि घरबार गर्दाखेरि चाहिँ ऊ एकदम सजग हुन्छ क्या आफ्नो त्यो रिलेसनप्रति, सम्बन्धप्रति।
बस बाबु खातिर बस।
बार बार बिग्रिसक्यो भनेपछि त यो सम्बन्धलाई चाहिँ उसले बिगार्नै चाहन्न कि, त्यत्तिको मजबुत चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
ठिकै छ, म पछि बिचतिर यसो हजुरहरूलाई कन्ट्याक्ट नम्बर छोड्नुहोस्, बिचमा कुरा गरौँला नि त कि
बिचमा कुरा गर्ने पछि ठिक छ। अब केटो देखिहाल्नु भएको छ के अरे उही हो होइन, अब केटी पनि उसले देखिसकेछ होइन, त्यही हिसाबले
कन्ट्याक्ट नम्बर। अनि उतिर चाहिँ घरबार भइसकेपछि चाहिँ जयजन्म चाहिँ के भयो त अवस्था चाहिँ उहाँ छैन होइन, जयजन्म नहुँदै व्यवहार बिचमा बिग्रियो होइन, बिचमा खण्डनमा बिग्रियो।
छैन, केही पनि छैन। हजुर हजुर, बिचमै
अनि कुन देश गएर कति वर्ष लागि गएर आउनु?
कतार गएर आएको।
कतार गएर आउनु होइन, दुईचोटि जानुभयो होइन, दुईचोटि।
हजुर हजुर, दुईचोटि।
ठिकै छ, हामी केही व्यवहार बिचतिर कुरा गरौँला नि, हुन्न र है?
हुन्छ, सल्लाह गर्नुहोस् के अरे। मैले त्यो केही कोसेली चाहिँ लिएर आएको छु, यो चाहिँ हजुरहरूलाई। अब ल आमा, यो चाहिँ तिहारको भाग तपाईँको छोरीले पठाएको हो। यो एउटा कहानी मात्रै हो, छोरीको हात माग्न आएको होइन।
होइन होइन, यो यस्तो नगर, यो हाम्रो यस्तो
नै सर, त्यस्तो हुँदैन, हाम्रो चलनै छैन त्यस्तो।
यहाँ आउनु न, यहाँ कुरा बुझ्नु भएन कि?
त्यहाँ होइन, पहिला त्यहाँ बस्नुहोस् न, उहाँले भन्नुहुन्छ त्यहाँ बस्नु बस्नु
यहाँ आउनु न, यहाँ आउनुहोस् न पहिला, यहाँ आउनु न, यहाँ आउनु त पहिला।
होइन के तपाईँ त्यहाँ बस्नु
तपाईँले म कुरा बुझाउँछु कि यहाँ आउनु पहिला।
पहिला त्यहाँ जानु न,
ल फेरि बाउ बोलाउ त,
उसलाई थाहा छ के, त्यहाँ बस्नु त तपाईँ, उहाँलाई थाहा छ, बस्नु न तपाईँ,
यहाँ आउनु न, यहाँ आउनु। तपाईँको छोरोलाई सबै थाहा छ। यहाँ आउनु न फेरि, यहाँ आउनु न पहिला।
उहाँले सबै भन्नुहुन्छ क्या
कति बस्नु त म भन्छु क्या, कति सोझो।
म त लाठी मान्छे, म त केही पनि जान्दिनँ सर।
ल सुन्नु, यता आउनु।
त्यहाँ बस्नु नि, त्यहाँ बस्नु।
यो सबै यो हामीले चाहिँ यस्तै काम गर्छौँ क्या, सरप्राइजहरू गर्ने होइन, मनसँग मन जोड्ने काम गर्छौँ। अनि पहिला कहानी भन्छौँ एउटा है, यो तपाईँको छोरीले तपाईँको लागि तिहारको भाग पठाएको। आउनु न पहिला, आँखाभरि आँसु।
उहाँहरूले यस्तै गर्नुहुन्छ कि मैले हेरेको छु उहाँको
हामीले यस्तै काम गर्छौँ। तपाईँको छोरीले तपाईँको लागि तिहारको भाग पठाएको हो के, यो छोरी माग्न आएको होइन, यो कहानी मात्रै भनेको हो कि मैले तपाईँलाई। हाम्रो कामै यस्तो,
के गर्नुहुन्छ उहाँहरू, हेरेको छु मैले उहाँको धेरै गर्नुहुन्छ।
बुझ्नुभयो?
भिडियो हेर्नु भएको छैन नि त, हामीलाई थाहा छैन सर।
त्यही भएर त सम्झाउँदैछु त। ऊ होइन होइन, फेरि उहाँलाई थाहा नि त छोरोलाई सबै, ऊ त हामीसँगै आएको हो।
हो, मेरो छोरै हो।
अँ त नि, उसले त हामीलाई लिएर आएको त यहाँसम्म।
हामीलाई गाउँमा बसेर थाहा हुँदैन।
हामी गाउँघरको गाउँमा यसो घरियासी मान्छेहरूलाई थाहा हुँदैन।
यो लिनु त छोरीको, लिनु के छोरीको।
यसो गर नि, थाहा।
यो हजुरलाई है बिल कता छ?
तपाईँले राख्नु भएको थियो, तपाईँ आफैले निकाल्नु भएको थियो,
अब फेरि तिमी त्यो त तिमी उता यो यसमा डब्बा छ है, अनि वहीँ छ, त्यसो भए गाडीमै छ
उसले हाल्नु भयो जस्तो लाग्छ। त्यो एकचोटि निकाल्नु भएको थियो तपाईँले, निकाल्नु भएको थियो तपाईँले एकचोटि उहाँ खजाना बिल।
त्यो त। अनि मैले उसमा राखेको थिएँ त। ल भाउजू चाहिँ को हो?
बाबु बस न एकछिन, बस
भाउजू तपाईँको लागि नि छ
बाबु, बस न एकछिन,
यो, बाबाको लागि घडी छोरीले पठाएको है, फेरि हामीले सगुन लिएर आएको होइन।
यो चाहिँ कारण के पुरै बुझ्नु सकेन क्या सर मैले अहिले राम्रोसँगले।
ल म बुझाउँछु। तपाईँको छोरी बाहिर होइन, तपाईँको छोरीले तिहारको भाग तपाईँलाई पठाएको, हामीलाई माध्यम बनाएर। हाम्रो कामै यस्तो हो, छोरीले हामीलाई पैसा दिनुहुन्छ, हामी किन्छौँ अनि ल्याएर तपाईँको घरसम्म छोडिदिन्छौँ के। अनि छोड्नुभन्दा अगाडि एउटा कथा बनाउँछौँ हामी।
हजुर हजुर,
त्यो कथा यो काल्पनिक कथा मात्रै हो, वास्तविक होइन।
काल्पनिक कथा।
यो हजुरलाई है, यो चाहिँ हजुरलाई है, यो घडी चाहिँ हजुरको लागि है।
बस बाबु, बस बाबु, बस।
यति दिनलाई हामी पोखराबाट आएको
धन्यवाद।
है, अन्यथा नलिनु होला, यो कथा मात्रै हो।
हजुर।
उसलाई पनि के कथा छ भनेर थाहा थियो, म तिम्रै बहिनीको हात माग्छु है भनेर भने, बहिनीलाई पनि पठाउने बहिनीलाई पनि थाहा छ तिम्रै हात माग्न जाने हो म भनेर है। अघि यहाँ टावर आएको थियो है, म हजुरको छोरीलाई कल गर्छु। 3G देखायो,
सरप्राइज।
सरप्राइज यो अस्ति आउनु हो तपाईँ काठमाडौँ हुनुहुँदो रहेछ नि त, बुवा के को बिरामी भएर त्यस्तो भन्ने जस्तो लाग्थ्यो। ए हो,
म चाहिँ गएको थिएँ यहाँ काठमाडौँ।
काममा बिजी रहेछ कि है,
यो खै त कान्छो मामा गयो,
ऊ बिजी रहेछ क्या काममा। ल खुसी लाग्यो, यो दिनलाई हामी पोखराबाट आएको हो, अन्यथा नलिनु होला। तिहारको शुभकामना सहित तिहारको कोसेली हो हजुरको लागि है। कस्तो लाग्यो छोरीको माया?
ठिकै लाग्यो सर।
ठिकै छ।
अब उहाँदेखि तपाईँहरू दुःख पाउनुभयो होइन,
हजुर, हाम्रो गाडी त उहाँ कहाँ कुन ठाउँमा रे? त्यहाँ छ।
उहाँदेखि दुःख पाएर कहाँ कहाँबाट के के भएर चाहिँ तपाईँहरूले यति स्वागत गर्नुभयो र अब सबैको स्वागतै बनाउन होइन र सबैजनाको नि हो होइन।
हजुर एकदम एकदम हजुर।
चिया बनाउनु।
चिया बनाऊ
होइन हामी लाग्नुपर्छ, किनभने लमजुङ नि पुग्न छ हामीलाई, पानी चाहिँ खाऊँ बरु होइन। ल एकदम तिहारको शुभकामना आमा बुवालाई है। ल भाउजू हजुरलाई पनि
धन्यवाद हजुरहरूलाई यहाँसम्म आइपुग्नु भएकोमा, पोखरादेखि यहाँसम्म आउनुभयो, तपाईँहरूलाई धेरै धन्यवाद। अब हाम्रो नानीले यस्तोसम्म सरप्राइज गरिदिनु भएको रहेछ, अब तपाईँहरूलाई पनि धन्यवाद। मेरो नानी पनि विदेशमा हुनुहुन्छ, अब नानीलाई पनि धेरै धेरै धन्यवाद। अब हामीले त सरप्राइज भनेको त थाहा पनि थिएन सर, अब थाहा भयो।
अब थाहा भयो।
अब हामीलाई कल म्यासेज केही पनि थाहा थिएन, कलमा पनि नबोलेको अब 3-4 दिनसम्म भइसकेको थियौँ।
होइन सरप्राइज भनेको यता भन्दै भन्दैन।
अब हजुरहरू यहाँसम्म आउनुभयो। अब बुवा मम्मीलाई झन् केही थाहा थिएन।
हामीलाई त झन् के थाहा।
अब हामी त अलिअलि नेटमा हेर्छौँ, अलिअलि थाहा हुन्छ। अब त्यो पनि आज तपाईँहरू आउनुहुन्छ भन्ने त हामीलाई थाहा थिएन।
हजुर हो
अब त अर्को संस्थाबाट आउन लाग्नु भयो होला भन्ठान्थ्यौँ।
हो
अब बाबु र नानीले अब यस्तो सरप्राइज दिनुभएको रहेछ, खुसी लाग्यो।
एकदम खुसी लाग्यो भाउजू है, राम्रो लाग्यो।
हजुर
तपाईँलाई पनि तिहारको शुभकामना।
ल पानी ऊ ल
हजुर
ल तिहारको शुभकामना।
ल हस् त, बसौँ बसौँ बसौँ
हस्
चिया खाने नि,
ल चिया खाऊँ गरौँ,
हस्
बनाउनु चिया बनाउनु।
यहीँ राख न अहिले।
हस्। माङको यो रमाइलो ठाउँमा आइयो। बहिनीले तिहारको भाग पठाउनु भएको थियो सरप्राइजमा, पोखरा बाराही ज्वेलर्सबाट सुन। अनि भाइलाई मेरो साथी साथी भनेको थिएँ, जसले सरप्राइज पठाउनु भएको थियो सावित्रा, उहाँकै दाई हुनुहुन्छ उहाँ चाहिँ होइन। अनि यस्तो दामी ठाउँ आइयो यी ल है सरप्राइज हान्ने क्रममा। पहिला एकचोटि औसेलु खाँदै नुवा कुटी कता त्यतातिरबाट गइएको थियो, नौबिसी कताबाट होइन। त्यसपछि यो ठाउँ चाहिँ बवाल मन पर्यो अहिले मलाई, यस्तो छ है। यहाँ आएर छोरीको माया बाबा आमाको लागि अनि साथमा भाउजूको लागि पनि रहेको थियो। बाटो चाहिँ है तिहारको कोसेली तपाईँहरूलाई कस्तो लाग्यो? ठाउँ चाहिँ मलाई अति बवाल लाग्यो। बाटो अफरोड भनेपछि त्यस्तो नै हुन्छ जहाँ पनि होइन। अनि बुवा चाहिँ जनप्रतिनिधि, आमा लास्टै सोझो, अनि बुवा एकदम बुझ्ने। मैले चाहिँ दुई बार घरबार बिग्रिएको भन्दाखेरि पनि उहाँले ठिक छ हामी सल्लाह गरौँ भन्ने हिसाबले दुईवटा घरबार बिग्रिँदाखेरि बच्चा छ कि छैन भनेर पनि सोध्नुभयो होइन। एकदम बुझ्ने है, फ्यामिली एकदम बुझ्ने परिवार हुनुहुँदो रहेछ। क्या खुसी लाग्यो, गजब लाग्यो। झर्दैछु यहाँ। जे होस् तपाईँलाई कस्तो लाग्यो होइन सावित्रा बहिनीको मायाको कोसेली हामीले यो ठाउँमा आएर दियौँ। भाइ thank you so much होइन। ऊ चाहिँ हाम्रै बहिनीको दाई हुनुहुन्छ, मैले साथी भनेर तपाईँहरूलाई सरप्राइज दिएको हो होइन। अब हाम्रो यहाँ अर्को सामान दिनु छ, हामी यहाँ चाहिँ भाइलाई यो सामान दिएर हामी यहाँबाट लाग्छौँ टक्क लाएर। हाम्रो दाईलाई पनि धेरै धेरै धन्यवाद दाई है। दाईले हामीलाई पहाडको राजामा चढाएर हामीलाई लिएर आउनुभयो। ल है मेरो भाइ thank you so much, खुसी लाग्यो है। ल अब हामी लाग्छौँ है। ल ल मनसँग मन जोड्दै जाने क्रममा आज यो बाटो हिँड्दै आज हामी माङ आइपुग्यौँ, धादिङ मलेखुबाट माथि। तपाईँलाई कस्तो लाग्यो आजको भिडियो? तपाईँहरू यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा। तपाईँको घरसम्म पुगेर हामी सरप्राइज अवश्य नै दिन्छौँ। रमाइलो दृश्यहरू हेर्दै आउँदै गर्दाखेरि बबाल लाग्यो। आजको भिडियो मन परेको खण्डमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। भोलि फेरि अर्को सरप्राइजमा भेट्ने नै छौँ। तबसम्मको लागि यो पहाडबाट हामी छुट्छौँ। Bye bye.